अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल मंसिर महिनाको 11 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन कुन दिशा यात्राका लागि राम्रो रहेको छ, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा राख्छौं। र आज हामी विशेष रूपमा कुराकानी राख्दैछौँ हरिबोधनी एकादशी व्रतका बारेमा सामान्य कुराकानी राख्छौँ र सँगसँगै बृहस्पति ग्रहको दुष्प्रभावले पार्ने हाम्रो काममा बाधा व्यवधान रहिरहेको छ, रोग शोक लागिरहेको छ भने त्यसको सरल अनि सामाजिक उत्तरदायित्व वहनका लागि सेवामुखी भावमा गरिने उपचार पद्धतिका बारेमा सुरुवातमा जोड्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 नोभेम्बर महिनाको 26 तारिक हरिबोधनी एकादशी व्रत तुलसीको विवाह गर्ने दिन पर्दैछ र कतिपय साथीहरूले हिजै र कतिपय साथीहरूले आज व्रत बस्दै हुनुहुन्छ। यो कुरा स्मार्तानाम एकादशी र वैष्णवानाम एकादशी भनेर यसरी छुट्याइएको हुन्छ। यसको आफ्नो आफ्नो परम्पराका आधारमा अघिल्लो दिन र भोलिपल्ट लिने पद्धति छ। यसमा केही कुरा होइन, भगवान विष्णुलाई हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्ने सम्झिने प्रक्रिया हो। र एकादशी व्रत लिने साथीहरूले व्रत बस्नुहुन्छ, यो कुरा सबैलाई थाहा छ। व्रत नबस्ने साथीहरूलाई पनि चामलको बार्नु, नखानु, प्रयोग नगर्नु, तुलसी र तिलको बढीभन्दा बढी प्रयोग गर्नु हामीले यो कुराकानी बताइरहेका हुन्छौँ। यति गर्नुभयो भने विष्णु भगवानको आशीर्वाद रहनेछ। यो कुराकानी राख्यौँ। कार्तिक शुक्ल द्वादशी तिथि भोलि बिहान 8:03 सकिनेछ। कार्तिक शुक्ल द्वादशी अनि नेपाल सम्बत 1141 कछला थ्व द्वादशी, सूर्योदय बिहान 6:33, सूर्यास्त साँझ 5:08, दिनमान 10 घण्टा 35 मिनटको र सँगसँगै रेवती नक्षत्र, बब करण, सिद्धि योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक पर्न आउँछ, राशि मीन नै रहनेछ। यस अर्थमा संसारमा आज जन्मने शिशु जहाँ जन्मे पनि मीन नै राशिबाट बोलाउने नाम पनि राख्नुभयो भने श्रेयस्कर हुन्छ। भगवानले चिन्नुहुन्छ, ग्रहले चिन्छन्, समाजले चिन्छ, एउटै ठाउँबाट एउटै नामबाट आशीर्वाद प्राप्त हुन्छ। यो कुराकानी राख्यौँ। सँगसँगै ग्रहहरूको अवस्थितिमा चन्द्रमा ग्रह र मंगल ग्रहको युति बृहस्पतिको घरमा र बृहस्पति शनिको घरमा रहेको अवस्था छ। आज जन्मने शिशुको काम कारवाही कि त औषधि उपचारमा आकृष्ट हुन्छन् कि त इन्फर्मेसन टेक्नोलोजी IT मा आकृष्ट रहन्छन्। काम गरौँ गरौँ जस्तो लाग्ने बनाउँछ। यसमा भाग्य रहन सक्छ। पछिल्लो समयमा चिना हेराएर यसको निर्क्योल गर्न सक्नुहुन्छ। सँगसँगै आज जन्मने शिशुका लागि बुध आद्य दशा रहेका कारणले गर्दा ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण निवारणको दिनमा, नामाकरण संस्कारको दिनमा गराइदिनु भयो, पढाइदिनु भयो, बच्चालाई सुनाइदिनु भयो भने धेरै राम्रो हुन्छ। सँगसँगै जन्मकालिक समयका आधारमा विभिन्न गुण र दोषहरू बताइएको छ शास्त्रमा। यी कुराहरू याद गर्न सक्नुहुन्छ। तिथिका आधारमा, बारका आधारमा, नक्षत्रका आधारमा यी फल अनि दोषहरू बताइरहेका हुन्छन्। यी कुराहरू हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा अग्रिम रूपमा राख्ने गरेका छौँ। भोलिको जानकारी आज नै दिउँसो 1 बजीतिर राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, तपाईँले आफ्ना बारेमा पनि पत्ता लगाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नका लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने छ भने रमाइलो यात्राको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनग्य कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला।
मिथुन राशि,
मिथुन राशिका लागि शरीरमा रोगले सताउला, धनमाल हराउनाले मनमा पीडा थपिने देखिन्छ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानपानमा एकदमै सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेनमा पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन सक्छ। मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने काम बन्नाले सुखको अनुभव हुनेछ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोचेअनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। दिउँसो पख झन धेरै प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। काममा जोस र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोस र जाँगर बढ्नाले नयाँ नयाँ कामहरू पाइने अत्यन्त राम्रो खालको दिन छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि पेसागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेसागत रूपमा समस्या देखिन सक्छ। घरायसी घर परिवारमा केही मनमुटाव पनि होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला।
धनु राशि,
धनु राशिका लागि नजिकका मित्रहरूबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिका बारेमा कारोबार हुन सक्छ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ भने यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबारमा केही सजगता पनि अपनाउनुहोला। वैवाहिक जीवन सुखी साथ बित्नेछ भने पाहुनाको पनि आगमन हुनेछ।
मकर राशि,
मकर राशिका लागि अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसो प्राप्त हुने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यर्थको खर्च हुनाले खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या हुनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल बन्नेछन्। दिन रमाइलो रहेको छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 12:06 देखि दिउँसो 12:38 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्।
ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने राहुकाल दिउँसो 1:08देखि दिउँसो 2:27सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा मात्रै सावधानी अपनाउनु पर्ने हो। पुरानो काममा यसको नराम्रो अवस्था रहँदैन। नेपालको तपाईँ पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो ढिलो यी समयहरू रहन्छन्, यो कुरा पत्ता लगाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने तपाईँले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठुलो काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहिला पहेँला खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने दही वा दहीबाट बनेका केही परिकारहरू खानुभयो अनि यात्रामा जानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा अपशकुन दोष रहँदैन, यसरी बताइन्छ। र तपाईँ यात्रामा जाँदा केही मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईँले आफूले पूजा गर्ने के छ, भगवान सम्झिने के छ, त्यहाँ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साहित्य जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृ काम राम्रो जुरेको छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ आजको विशेष कुरा। बृहस्पति ग्रहले प्रभाव बनाएका खण्डमा दिमाग ठिक तरिकाले चल्छ। ठिक तरिकाले चलेपछि शरीरको लागि यो चाहिने कुरा, यो नचाहिने कुरा, सही सही खाने, सही सही समयमा आराम गर्ने यो कुराकानी बनाउँछ। त्यसले जीवनमा सफलता पनि दिन्छ। तर बृहस्पति कमजोर छ, खराब छ, कुपित छ भने खानेकुरा पनि याद हुँदैन, दिमाग पनि चल्दैन, असफलतै असफलता हात लाग्छ। यस अर्थमा यस्तो नकारात्मक अवस्था छ, अत्यन्त दिमागमा तनाव मात्रै सिर्जना हुन्छ, कहिल्यै केही गर्दा पनि हुँदैन भन्ने छ भने सामाजिक किसिमको उपचार पद्धति, सेवामुखी उपचार पद्धति तपाईँले अपनाउन सक्नुहुन्छ। आफूभन्दा हजुरबुवा, हजुरआमा, स्वसराका बुढापाका व्यक्ति, गरिब दुखी व्यक्तिलाई केही न केही खानेकुरा, लगाउने कुरा दिनु, खुवाउनु, खुसी बनाउनु, आशीर्वाद लिनु, उहाँहरूले खाएको बेलामा हेर्नु, यति गर्नुभयो भने तपाईँको दिमागले यो सही, यो गलत, यो बेलामा गर्नुहुन्छ, यो बेलामा यो काम गर्नु हुँदैन, दिमागमा ट्याक ट्याकी आउँछ। यो कुराकानी गर्नुहोला। यति भन्दै हामी बिदा माग्ने बेला भएको छ। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेका समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिन्छौँ। यिनका बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आगामी दिनमा सहयोग गर्न सक्नुहुन्छ। यही आशाका साथमा यो कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामीसँग तपाईँ युट्युबमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा अझ राम्रा कुराहरू हामी लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा नमस्कार, शुभ दिन, जय होस्।